साझा समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सिद्ध्याउँछु भन्ने स्वार्थी तत्त्वहरू असफल भएको जनाउँदै समृद्धि र विकासको यात्रामा कुनै विराम नलाग्ने दावी गर्नुभएको छ। नेकपा एमाले रूपन्देही जिल्ला कमिटिले शुक्रबार बुटवलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले एमाले लिएको समृद्धि र विकासको यात्राबाट तर्सिएर देशी विदेशी प्रतिक्रियावादी स्वार्थी तत्त्वहरूले एमालेलाई विभाजन गर्ने कोसिस गरेको तर असफल भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीले वर्तमान सरकार ढल्ने भन्ने हल्लालाई निराधार भन्दै सरकार पूर्ण स्थायित्वसहित अगाडि बढिरहेको समेत जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार ढल्ने त के हल्लिन पनि नहल्लिने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले 2072 सालमा संविधान बनेपछि देश विकासको मार्गमा अघि बढेको बताउँदै वर्तमान सरकार त्यसै मार्गलाई अझ तीव्र बनाउने दिशामा केन्द्रित रहेको उल्लेख गर्नुभयो। उहाँले त्यसमा धेरै विकासको काम भएको बताउँदै केही भएको छैन भन्ने होइन, धेरै भएको छ र अझै धेरै गर्न बाँकी छ, आगामी दिनमा त्यो पनि पूरा गर्न सकिन्छ भन्नुभयो।
र म दावाका साथ भन्छु, 72 सालमा संविधान बनेपछि, संविधान बनेर एमालेको सरकार बनेपछि त्यसपछिबाट यता देशको अवस्थामा परिवर्तन आएको छ, व्यक्ति व्यक्तिको अवस्थामा परिवर्तन आएको छ, विकासको रफ्तार, विकासले गति लिएको छ, रफ्तार पक्रिएको छ, सबै पुगेको छैन। त्यसकारण भइसक्यो भन्ने कुरा होइन, हुन बाँकी छ, केही नभएको होइन, धेरै भएको छ।
देशमा अस्थिरता निम्त्याउने र विकास अवरुद्ध गर्नेहरूलाई जनताले चिनेको उल्लेख गर्दै उहाँले इतिहास बोक्ने दुई ठूला दल एमाले र काङ्ग्रेसबीच सुशासन र विकासको गति बढाउन समीकरण बनेको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारको पालामा लुम्बिनीमा विभिन्न राजमार्ग, अस्पताल, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, ध्यान केन्द्र, कृषि उत्पादन क्षेत्रको विकास जस्ता अनेकौं विकास र प्रविधिका योजना र कार्यक्रमहरू ल्याएको बताउनु भएको हो। सभालाई उपप्रधानमन्त्री एवं अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले समृद्धि र सुशासनका लागि प्रधानमन्त्री ओलीको नेतृत्वमा भएका राम्रा कामलाई ओझेलमा पार्ने गरी गरिएका गलत प्रचारलाई चिरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले रूपन्देहीका सचिव चित्रबहादुर कार्कीको सञ्चालनमा भएको कार्यक्रमको अध्यक्षता नेकपा एमाले रूपन्देही अध्यक्ष यज्ञ गैरेले गर्नुभएको थियो। काठमाडौँको तीनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको समाचारमा जनाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रसाईसँगै पक्राउ परेका उहाँका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन नै हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। प्रहरीले दुवैलाई कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि माग गरेको थियो। सोही अनुसार ढकालको इजलासले म्याद थपको अनुमति दिएको हो। भारतबाट पक्राउ परेका प्रसाईलाई शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको थियो। गएको 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनका कमान्डर दुर्गा प्रसाईलाई प्रहरीलाई पक्राउ गरी काठमाडौँ ल्याइएको हो। भारतको आसाममा पक्राउ परेका प्रसाईलाई प्रहरीले झापाबाट विमानस्थल मार्फत काठमाडौँ ल्याएको हो। राजसंस्था पुनर्बहालीको माग गर्दै भएको प्रदर्शन हिंसात्मक बन्दा दुईजनाको ज्यान जानुका साथै निजी तथा सरकारी भवन, कार्यालय तथा गाडीमा आगजनी र तोडफोड भएपछि सरकारले प्रसाईको खोजी गरिरहेको थियो।
लुम्बिनी सांस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। पडरियामा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सेवाग्राहीले नगर क्षेत्रमा भइरहेका विकास निर्माणका कामदेखि शिक्षा, स्वास्थ्य, खानेपानी, नाली र कलभट लगायतका आम चासोका विषयमा नगरपालिकाको ध्यानाकर्षण गराएका थिए। कार्यक्रममा सेवाग्राहीको प्रश्नको जवाफ दिँदै नगर प्रमुख सजुरुद्दिन मुसलमानले नगरमा बन्दै गरेका विभिन्न सडक आयोजनाको विषयमा जानकारी दिनुभयो। उहाँले वर्षायाममा यात्रीलाई सडक आवागमनमा हुने असुविधालाई मध्यनजर गरी अहिलेदेखि नै निर्माणको कामलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले धेरै सडकको यही महिनाभित्र काम सुरु गरी असार अगावै निर्माणको काम सम्पन्न गर्ने योजना रहेको सुनाउनुभयो।
मोगलादेखि मसिना हुँदै भैसैयासम्म यही अब एक महिनाभित्रै ठेक्का भएर त्यो काम सुरु हुन्छ। मैलवारदेखि झुलीपुरसम्म यही एक महिनाभित्रैमा काम उसको ठेक्का भएर काम सुरु हुन्छ। वार्ड नम्बर 7 मा अस्ति 3 दिन भयो हामीले गए थियौँ मेडिकलमा, त्यहाँको पीडा देखेर आएर हामीले 1 लाख रुपियाँ हामीले तुरन्त विनियोजन गरेर उनीलाई भोलिपल्ट नै हामीले मेडिकल पठाइसके।
त्यसैगरी कार्यक्रममा बोल्दै नगर उपप्रमुख कल्पना हरिजनले लुम्बिनी प्रदेशकै सबैभन्दा धेरै कुपोषित बालबालिका लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेको भन्दै यो सबै अवस्था अन्त्यका लागि जनचेतनाका कार्यक्रम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले गर्भवती महिलाहरूका लागि पूर्ण खोप सुनिश्चितताका कार्यक्रम राख्नुपर्ने बताउनुभयो। स्वास्थ्य क्षेत्रको सुधार गर्ने हो भने नगरका महिलाहरूलाई चेतनामूलक स्वास्थ्य कार्यक्रममा जोड दिनुपर्ने धारणा उहाँले राख्नुभयो। महिला र बालबालिकाको क्षेत्रमा नगरले गर्नुपर्ने कार्यक्रम आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा उल्लेख गर्ने कि नगर्ने भन्ने सवालमा गम्भीर हुन समेत उहाँले आग्रह गर्नुभयो।
सबैभन्दा विडम्बना, लुम्बिनी प्रदेशकै सबैभन्दा बढी कुपोषित बालबालिका रहेको हाम्रो नगरपालिका भन्दा हामीलाई कतिसम्मको उच्च पदवी हासिल हुन्छ होला। अब त्यो सबै कुरालाई न्यूनीकरण गर्नका लागि जनचेतना मार्फतबाट बजेट विनियोजन गरेर गाउँसम्म पुर्याउने कि नपुर्याउने, गर्भावस्था तथा सुत्केरी महिलाहरूलाई पूर्ण खोप सुनिश्चितताका लागि उहाँहरूलाई सचेतना कार्यक्रम राख्ने कि नराख्ने भन्ने कुराहरू यदि जनताले होइन, गर्भावस्थामा रहेका सुत्केरीमा रहेका महिलाहरूलाई लक्षित कार्यक्रम नराख्नुहोस्, जनचेतना नराख्नुहोस्, कुपोषित रहेका बालबालिकाको हकमा जनचेतना कार्यक्रमदेखि उहाँहरूलाई पोषण सम्बन्धी सामग्री वितरण गर्नेदेखि कुराहरू नराख्नुहोस् भनेर भन्नुहुन्छ भने आउँदो आगामी बजेटहरूमा यहाँहरूलाई कार्यक्रम नीति बनाउँदा लिखित रूपमा ल्याइदिनुहोस्। हामीले बजेट विनियोजन त्यो क्षेत्रमा गर्दैनौँ। यहाँहरूले जुन जुन साइड जुन जुन क्षेत्रमा भन्नुहुन्छ त्यही क्षेत्रमा मात्र बजेटको विनियोजन गर्नेछ।
त्यसैगरी सेवाग्राहीको प्रश्नको जवाफ दिँदै लुम्बिनी सांस्कृतिक नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत तारा गेवालीले आफू नगरपालिकामा रहुन्जेल 100% नतिजा दिने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले कुनै काम विशेष बाहेक हर दिन कार्यालयमा उपस्थित हुँदै आएको र भुक्तानीको काममा समेत कुनै विलम्ब नगरी सेवाग्राहीको काम गरिरहेको जानकारी दिनुभयो।
सबै प्रश्नहरूको सम्मान गर्दै मैले मेरो तर्फबाट र म जुन दिनसम्म यस नगरपालिकामा रहन्छु त्यति दिनसम्म मैले चाहिँ मेरो तर्फबाट अत्यन्तै राम्रो 100% दिने प्रयास गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। त्यो दिन सकिँदैन, 100% पर्फेक्ट कोही हुँदैन, तर मैले त्यो दिनेछु, मेरो तर्फबाट पनि भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कम्तीमा म हर दिन कुनै काम विशेष बाहेक म हर दिन कार्यालयमा उपस्थित हुनेछु, भएको छु र मलाई लाग्छ 24 घन्टाभन्दा बढी मैले पेमेन्ट भुक्तानीको काम रोकेको छैन। रोकियो भने पनि मलाई EFT गरिदिनुहोस् भनेर आउँछ, मैले राति 10 बजी पनि गर्ने गरेको छु।
सार्वजनिक सुनवाई कार्यक्रम नगर प्रमुख सजरुद्दिन मुसलमानको अध्यक्षतामा भएको थियो भने सञ्चालन बैखरी अनलाइनका सागर विकले गर्नुभएको थियो।
रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 मा परम्परागत चैत्र पूर्णिमा उत्सव र रुमिन्देई माई मेला शुक्रबारदेखि सुरु भएको छ। मेलाको उद्घाटन लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख सजरुद्दिन मुसलवानले एक समारोहका बीच गर्नुभएको हो। लुम्बिनी सांस्कृतिक नगरपालिका आयोजक तथा लुम्बिनी विकासको सहआयोजक रहेको मेला वैशाख 2 गतेसम्म सञ्चालन हुनेछ। मेलालाई भव्य रूपमा सम्पन्न गर्न नगरपालिकाले सम्पूर्ण व्यवस्था गरेको छ। नगर प्रमुख मुसलवानले ऐतिहासिक एवं परम्परागत रूपमा चलिआएको चैत्र पूर्णिमा उत्सव एवं रुमिन्देई मेलालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु सबैको दायित्व र कर्तव्य रहेको बताउनुभयो। उहाँले यस प्रकारका ऐतिहासिक मेला संरक्षण गर्न नगरपालिकाले आगामी दिनमा ध्यान दिने समेत बताउनु भएको छ। मेला उद्घाटन समारोहमा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विनोद कुमार श्रीवास्तवले मेलाको महिमाको बारेमा बताउनु भएको थियो भने अहमद हुसेन खान र अर्जुन कुर्मीले लुम्बिनी क्षेत्रमा वर्षौंदेखि सञ्चालन हुँदै आएको मेलालाई अझै भव्य र सौहार्दपूर्ण बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रमको सञ्चालन राजन चौधरीले गर्नुभएको थियो। ब्रेकपछि अब बाँकी समाचार। सैनामैना नगरपालिका वडा नम्बर 10 झिमझिमिया स्थित प्याराडाइज इङ्ग्लिस स्कुलको नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। शैक्षिक सत्र 2081 को कक्षा 7 सम्मको वार्षिक नतिजा सार्वजनिक गरी विभिन्न विधामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कृष्ण प्रसाद घिमिरेले प्याराडाइज इङ्ग्लिस स्कुलले शैक्षिक क्षेत्रमा उल्लेखनीय योगदान दिएको उल्लेख गर्दै आगामी दिनमा विद्यालयको शैक्षिक प्रगति अझै बढ्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शान्त बहादुर पुनको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, विद्यार्थी तथा अभिभावकहरूको भव्य उपस्थिति रहेको थियो। कार्यक्रममा प्रिन्सिपल सौगात भट्टराईले विद्यालयको शैक्षिक गतिविधिका विषयमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा विद्यालयका शिक्षक ईश्वरी प्रसाद खनालले स्वागत गर्नुभएको हो। यसअघि बिहिबार हुने भनिएको कार्यक्रम शुक्रबारलाई सारेको विद्यालयले जनाएको छ। सैनामैना नगरपालिका वडा नम्बर 1 स्थित सैनामैना मेमोरियल स्कुलले शैक्षिक सत्र 2081 को वार्षिक परीक्षाफल प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयका प्राचार्य डीवी खत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि सैनामैना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भुवन छेत्री रहनु भएको थियो भने विद्यालयका प्रबन्ध निर्देशक जेबी छेत्री, सञ्चालक समिति सदस्य तुलसी कुमार भूषाल, सह प्राचार्य पदम अर्याल, शैक्षिक सल्लाहकार लीलाधर घिमिरे, सञ्चालक नारायण पाण्डे र काशी खनालले संयुक्त रूपमा पुरस्कार वितरण गर्नुभएको थियो। शैक्षिक सत्र 2081 मा विद्यालय प्रथम, द्वितीय, तृतीयका साथै कक्षा प्रथम, द्वितीय, तृतीय यस्तै सेक्सन प्रथम, द्वितीय, तृतीय लगायत समग्र नतिजा प्रकाशन पश्चात 100% हाजिरी, सफा सुग्घर तथा अनुशासित लगायतका विधामा समेत विद्यार्थीलाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा विद्यालयका प्राचार्य डीवी खत्रीले बीएलईमा नगरपालिका प्रथम हुन सफल विद्यार्थी लगायत उत्कृष्ट नतिजा ल्याउन र दिलाउन सफल सम्पूर्णलाई धन्यवाद तथा हार्दिक बधाई ज्ञापन गर्दै शैक्षिक सत्र 2082 का लागि संक्षिप्त योजना प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए भने स्वागत मन्तव्य विद्यालयका सहायक प्राचार्य पदम अर्यालले गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन अतिरिक्त क्रियाकलाप विभाग प्रमुख प्रकाश चौधरीले गर्नुभएको हो। बुटवल 8 सुक्खा नगरमा रहेको दीप बोर्डिङ हाई स्कुलले शुक्रबार नतिजा प्रकाशन, पुरस्कार वितरण, सम्मान एवं विविध सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा शैक्षिक सत्र 2081 मा कक्षागत र तहगत रूपमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई प्रमाणपत्र, सिल्ड प्रदान गरिएको थियो भने अभिभावकलाई खादाद्वारा सम्मान गरिएको थियो। त्यसैगरी कार्यक्रममा एसईई परीक्षा 2080मा A+ grade ल्याउने दीप बोर्डिङ हाई स्कुल र दीप बोर्डिङ हाई स्कुलको कक्षा 11मा भर्ना भएका अन्य विद्यालयबाट आएका विद्यार्थीहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा BLEमा 4 GPA ल्याउने, कक्षा नर्सरीदेखि कक्षा 12 सम्म निरन्तर अध्ययन गर्ने, कक्षा 11 को वार्षिक परीक्षामा र एसईई प्र्याक्टिस परीक्षामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई पुरस्कृत गरिएको थियो भने एसईई र एसएलसीमा 100% विद्यार्थी उत्तीर्ण गराउन योगदान गर्ने शिक्षक, विद्यालयमा पूर्ण उपस्थित हुने शिक्षक र कर्मचारी, सेवानिवृत्त शिक्षक र कर्मचारी, उत्कृष्ट प्रशिक्षक लगायतलाई सम्मान गरिएको थियो। त्यसैगरी कार्यक्रममा दीप सांस्कृतिक परिवारका विद्यार्थीहरूले स्वागत गीत, सरस्वती वन्दना नृत्य र नृत्य प्रस्तुत गरेका थिए भने विद्यार्थीहरूले सांस्कृतिक वेशभूषा प्रदर्शन र कराते डेमोन्स्ट्रेसन प्रस्तुत गरेका थिए। आशिका पाण्डेले अनुभव मन्तव्य प्रस्तुत गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रसाद ढोजुको अध्यक्षता, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय सह अध्यक्ष गोपाल आचार्यको प्रमुख आतिथ्यता, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका एसोसिएट डिन प्राध्यापक डाक्टर हेमराज काफ्लेको विशिष्ट आतिथ्यता रहेको कार्यक्रममा प्राचार्य टीकाराम नेउपानेले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन शिक्षक पुरुषोत्तम पाण्ड्या र छवि गेवालीले गर्नुभएको हो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रूपन्देहीको सैनामैना 5 बुद्धनगरमा जारी प्रथम BYC cup खुल्ला नकआउट पुरुष भलिबल प्रतियोगिताको तेस्रो दिन शुक्रबारका खेलमा Madi Mukunda volleyball club, New Horizon युवा क्लब र गोल पार्क युवा क्लब विजयी हुँदै सेमिफाइनल प्रवेश गरेका छन्। शुक्रबार भएको पहिलो खेलमा मणिमुकुन्द भलिबल क्लबले गोल्डेन युवा क्लबलाई 25-15, 25-12 र 25-15 को सोझो सेटमा पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। त्यसैगरी दोस्रो खेलमा न्यू होराइजन भलिबल क्लबले 3-1 को सेटमा खेल जितेको छ। पहिलो दुई सेट होराइजनले 25-17 र 25-21 खेल आफ्नो पक्षमा पार्यो भने तेस्रो सेट सृष्टि युवा क्लबले 25-11ले जित निकाल्यो। चौथो सेटमा पुनः होराइजनले 25-19ले जित निकाल्दै सेमिफाइनलको यात्रा सुनिश्चित गरेको हो। प्रतियोगिताको अन्तिम खेलमा शुद्धोदन गाउँपालिकालाई 3-0 को सोझो सेटमा पराजित गर्दै गोलपार्क युवा क्लब सेमिफाइनलमा प्रवेश गरेको हो। गोलपार्क युवा क्लबले 25-21, 25-17 र 25-20 को सोझो सेटमा जित निकालेको हो। प्रतियोगिताको शनिबार पहिलो सेमिफाइनल खेल बिहान 8 बजे न्यू होराइजन भलिबल क्लब र आयोजक बुद्धनगर युवा क्लब बीच हुने भएको छ। यस्तै बिहान 10 बजे मणिमुकुन्द भलिबल क्लब र गोलपार्क युवा क्लब बीच दोस्रो सेमिफाइनल खेल सञ्चालन हुनेछ। प्रतियोगिताका टिम व्यवस्थापक प्रेम मिश्रले दिएको जानकारी अनुसार सेमिफाइनलबाट विजेता दुई टिम शनिबार नै दिउँसो 3 बजे उपाधिका लागि भिड्नेछन्। प्रतियोगिताको विजेता टोलीले 1,05,555 सिल्ड, मेडल र प्रमाणपत्र, दोस्रो हुने टोलीले 55,555 सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्दा सेमिफाइनल पुग्ने दुई टोलीलाई समान 15,555 रुपैयाँ प्रदान गरिने क्लबले जनाएको छ। साझा समाचार सकियो। म गणेश पोखरेल सहित समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।